नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव पार्टी एकता गर्ने तयारीमा पुगेका छन्। पछिल्लो समय समधुर सम्बन्धमा रहेका दाहाल र विप्लव अन्ततः पार्टी एकता गर्ने तयारीमा पुगेका हुन्। समाजवादी मोर्चाको राजनीतिबाट एकताको प्रक्रियामा बाधिन सुरु गरेका दाहाल र विप्लव दुवैले आआफ्नो पार्टीभित्र प्रारम्भिक प्रक्रिया समेत सुरु गरिसकेका छन्। यी दुई दलको बीचमा केही दिनमा वार्ता हुने र एकताको टुङ्गो लाग्ने बताइएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल पछिल्लो समय पूर्व माओवादी धारलाई एकतामा जोडेर 2084 सालको निर्वाचनमा बहुमत ल्याउने अभियानमा छन्। त्यसका लागि उनले माओवादी पृष्ठभूमिका आफ्ना पूर्व सहकर्मीहरू विप्लवसँग मात्रै नभएर बाबुराम भट्टराई, प्रभु शाह, धर्मेन्द्र बास्तोला सहितका नेताहरूसँग एकता गर्ने रणनीति बनाएका छन्। उनको रणनीतिलाई अधिकांश नेताहरूले ग्रीन सिग्नल पनि दिइसकेका छन्। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा 10 वर्षे सशस्त्र युद्ध सँगै लडेका माओवादी धाराहरूसँग एकताको प्रयास जारी रहेको पुष्टि गर्छन्।
विगतमा सङ्घर्ष गर्ने, बलिदान गर्ने, योगदान गर्ने इमान्दार नेता र कार्यकर्ताहरू एक ठाउँमा आउनुपर्छ र तिनको क्रान्तिकारी एकीकरण हुनुपर्छ हजुरको एक है। दोस्रो कुरा, त्यत्रो 10 वर्ष लडेको माओवादी चाहिँ जनयुद्ध र माओवादीहरू छ, त्यो पछिल्लो दिनमा चाहिँ तपाईँको त्यसको विचार राजनीतिमा फरक पर्दा र समस्या आउँदा ती चाहिँ तपाईँ विविध चाहिँ धारमा विभाजन भएका छन्। अनि त्यो धारभित्रका इमान्दार नेता र कार्यकर्ताहरू फेरि चाहिँ तपाईँको एकताबद्ध हुनुपर्छ, तिनको पनि क्रान्तिकारी एकीकरण हुनुपर्छ।
पछिल्लो समय विप्लव दाहालसँग एकता गर्न सबैभन्दा बढी उत्साहित छन्। गत कार्तिक 3 गते दाहालसँगै चितवन पुगेका विप्लवले माओवादीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा 2064को नतिजा फर्काउन सक्ने दावी गरेका थिए। उनको यो अभिव्यक्ति अहिले पनि निकै भाइरल भइरहेको छ। त्यो कार्यक्रममा दाहाललाई सामुन्नेमा राखेर भाषण गरेका विप्लवले माओवादीहरूको बीचमा एकता भए मात्र देशले निकास पाउने दावी गरेका थिए।
आजको दिनमा हामीले बुझ्ने कुरा के हो भने माओवादीलाई एकअर्कालाई आक्षेप लगाउने र हेच्याउने हेप्ने कुरा होइन। यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ। यो कुरा जनताले कहिले पनि भुल्ने छैनन्। केही मान्छेले भ्रम छोडेका छन्।
विप्लवको यो अभिव्यक्तिपछि दाहाल पनि थप हौसिएका छन्। उनले सार्वजनिक मञ्चबाटै विप्लवलाई एकताको लागि आह्वान गरिसकेका छन्। विप्लव सहितका पूर्व माओवादी घटकहरूलाई पार्टीमा ल्याउन सके 2084को चुनावमा माओवादी केन्द्रले बहुमत ल्याउने जिकिर दाहालले गरिरहेका छन्।